सोचे अनुरूपको खेलकुदमा बजेट बिनियोजन नगरेको मन्त्री चौधरीको गुनासो। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले कर्णालीमा हुने 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता निर्धारित समयमै हुने बताएका छन्। आज शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आगामी मंसिर 2 देखि 9 सम्म कर्णालीको सुर्खेतमा आयोजना गरिएको छ। 10औं राष्ट्रिय खेलकुदका लागि सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 8मा बन्दै गरेको रङ्गशाला निर्माणको काम अन्तिम चरणमा पुगेको पनि मन्त्री चौधरीले बताएका छन्। 10,000 दर्शक बस्ने क्षमताको रङ्गशाला रहेको बताइएको छ। रङ्गशालाको भौतिक पूर्वाधार विकासका विषयमा केही दिन अघि आफैले सम्पर्क गरेर बुझेको बताउँदै उनले दशैं अगाडि भौतिक पूर्वाधार व्यवस्थापनको सबै काम सकिने बताएका छन्। खेललाई कसरी राम्रो र व्यवस्थित बनाउने सन्दर्भमा आफूहरू लागिरहेको उनको भनाइ छ।
दुईटै हात भनेको मतलब मन्त्रालय र खेलकुद परिषदको दुवैजनाको सही छापबाट हामीले त्यो रकम, टोटल रकम हामीले ह्यान्डओभर हाम्रो सहरी विकास मन्त्रालयले दिएका छौँ। उहाँहरू कामको नजिक नजिकमा अब सायद टेन्डर गर्ने बाँकी छ। त्यो टेन्डर बनाउँदाखेरि तिन पटकमा काम गर्नुपर्ने त्यो शर्तमा टेन्डरहरू भइराखेको छ।
10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको समापनमै 11औं राष्ट्रिय खेलकुदको घोषणा हुने उनले बताएका छन्। मन्त्री चौधरीका अनुसार 11औं राष्ट्रिय खेलकुद मध्य प्रदेशमा हुनेछ। 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता 36वटा खेल समावेश गरिएको उनले बताए। मन्त्री चौधरीका अनुसार 22 देखि 24वटा खेल सुर्खेतमा हुनेछ। बाँकी खेल नेपालगञ्ज अथवा काठमाडौँमा हुने मन्त्री चौधरीले बताएका छन्। मन्त्री चौधरीले खेलकुदका क्षेत्रमा सरकारले सबैभन्दा कम बजेट बिनियोजन गर्ने गरेकाले सोचे अनुरूपको काम गर्न नसकिएको बताएका छन्। अहिले सङ्घीय सरकारको 21वटा मन्त्रालयमध्ये खेलकुद मन्त्रालयमै सबैभन्दा कम बजेट रहेको उनले गुनासो गरेका छन्।
गुहारी राख्नुपर्छ, राज्यले खर्च गर्न सक्दैन।
राज्यले खर्च गर्नुपर्ने हो। राज्यसँग अहिलेको बजेटमा तत्कालै हामीले एक्सिडेन्ट भयो केही भयो भने केही रकम हुन्छ, तर सम्पूर्ण खेलाडीहरूको जस्तै उदाहरणको राष्ट्रमा खेल्ने अहिले आउनेमा लगभग 5-6 हजार सुर्खेतमा खेलाडीहरू राष्ट्रको अथवा राष्ट्रिय खेलाडी सुर्खेतमा 5-6 हजार हुन्छ। त्यो सम्पूर्ण जब राष्ट्र खेलिसकेपछि उनको औषधि उपचारको जिम्मा सरकारले लिनु पर्यो भन्ने हाम्रो मान्यता हो, तर हामी त्यो गर्न सकेको छैनौँ। त्यो खेलाडीहरू खेल्ने समयमा घाइते हुन्छ हैन, तिनीहरूको औषधि उपचार हुन्छ, त्यसको बिमा हुन्छ, हरेक काम हुन्छ खेल्ने समयमा। त्यसपछि ऊ कुनै चिज घटना घट्यो भने त्यसको सरकार के अरे खेलकुद परिषदले अथवा खेलकुद मन्त्रालयले जिम्मा लिएको हुँदैन। त्यस कारणले हामीले के भन्छौँ, ऊ जबसम्म राष्ट्रिय खेलाडी रहन्जेलसम्म उसको सम्पूर्ण जिम्मेदारी राष्ट्रले लिनु पर्यो, नेपाल सरकारले लिनु पर्यो। होइन भने सम्बन्धित स्वास्थ्य मन्त्रालय पनि नेपाल सरकारकै मन्त्रालय हो होइन, के अरे उहाँकै लगानी छ नेपाल, त्यहाँ गर्न सकिन्छ। सिभिल पनि नेपालकै सरकारको मन्त्रालय हो, त्यहाँ कम्तीमा राष्ट्र जसले पहिचान कायम गर्छ, राष्ट्र निर्माणमा अहम भूमिका खेलेछ, देश विदेशमा फेमस गराउँछ, एउटा राष्ट्रिय गौरव इतिहास कायम गर्छ, आर्थिक रूपमा सामाजिक रूपमा पर्यटन भित्राउँछ, त्यस्तो खेलाडीहरूलाई हामी किन नगर्ने सबै खेलाडीलाई। त्यस कारणले हामीले उहाँसँग पनि हामीले हामीसँग खेल्ने समयमा मात्रै बिमा हुन्छ, खेल्ने समयमा मात्रै औषधि उपचार हुन्छ। बाँकी एक्सिडेन्टमा अब या त कर्मचारी हुन्छ या त जसले राष्ट्रिय खेलाडी सिलेक्सन हुने बेलामा, जस्तै उदाहरणको लागि तपाईँले सार्क गेम खेल्न जाँदै बस्नु भएको छ तपाईँ कोचिङ सेन्टरमा अथवा क्लोज क्याम्पमा, त्यतिखेर एक्सिडेन्ट भयो भने हुन्छ, त्यसपछि बाहिर भयो भने त्यसको मतलब हुँदैन। मतलब ऊ राष्ट्रिय खेलाडी भइसकेपछि उसको औषधि उपचार सधैँको लागि हुनुपर्छ भने हामीले सरकारकै पैसा भने यतातिर लगानी गर्न हामीलाई आग्रह गरेको।
हस्, धन्यवाद।